नमस्कार। ल, यो भिडियोमा म तपाईहरुको लागि यो 15 को र अस्मिता प्रकाशनको च्याप्टर 6 को फाइनल एकाउन्ट अफ कम्पनीको पेज नम्बर 196 को 15 नम्बर। यो भन्दा अगाडिको भिडियोमा हामी ए र बी नम्बर सोल्भ गरिसकेका छौँ। आज कुन सोल्भ, कति नम्बर सोल्भ गर्ने हो? 15 को बी र सी र डी नम्बर, हैन? धेरै हाला गरिरहेको छ तिमीहरू, एलियन हो, अर्को ग्रहबाट आएको छ। तिमीलाई त 10 नम्बर सोध्नु छ हैन भने बाहिर सोध्ने हैन, अरे केटाहरूसँग सोध्नु पर्छ, केटीहरूसँग सोध्नु हुँदैन। अथवा बाटोमा गएर केटीहरूसँग सोध्यो भने मान्छेहरूले के गर्छ, गाउँघरको मान्छेहरूले नराम्रो भन्छ, गलत अर्थ लगाउँछ। त्यसैले केटाहरूसँग के गर्ने, कपी लिनुपर्छ, केटीहरूसँग कपी लिनु। ए लड्कीसँग चाहिँ कपी मत मङ्गियो त, लड्कासँग चाहिँ कति मङ्गिएछ, कपी मङ्गिएछ, समझ नहीं? अब शान्त भएर हेर्ने यहाँ। ए एउटा अरू कुरा छ तिमीलाई थाहा छैन, हाम्रो छ नि यो दिमाग, यसमा पुरा ब्रह्माण्ड अटाउन सक्छ, तर एक दिनमा त्यो अटाउन सक्दैन। यो के हुन्छ नि, ए यसमा पनि लिमिट छ, एक दिनमा कति वर्ड यसमा अटाउने हो त्यसको लिमिटेसन छ। अनि यदि हामी हाम्रो मानिलिने हाम्रो दिमागसँग 2 लाख वर्ड हैन एक दिनमा सेभ गर्ने के छ, क्षमता छ, त 2 लाख गाडी नै यसमा लोड गरिलियो भने राम्रो कुराहरू हटाउँछ, हटाउँदैन। जस्तै सिडीको चाका हुन्छ, डिभिडीको चाका हुन्छ, एउटा डिभिडीमा 5वटा के भइरहेको छ, फिल्म हटाउँछ। अब त्यसमा 5वटा भोजपुरी फिल्म हामीले लोड गरिदियो, 5को भोजपुरी फिल्म लोड गर्दा होला है, तब ओकरा बादमा रामायण घुसाउले त घुसी ना घुसी, वही हमने के दिमाग हुआ है, समझल ना? ओइसे बेसी गफसप ना गेला, बेसी गफसप करता लगल त लभ चप में कथी हो जेबे लगल, फंस जेबे लगल। हैं? अब हेर्ने, अब सी नम्बर हेर्ने, यो सी नम्बर र डी नम्बरको फर्मेट एकैचोटि म के गर्छु, तयार गर्छु, प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको र ब्यालेन्स सिटको। बढेन हाँस्ने। अब यहाँ के गर्ने, Profit and loss appropriation account as on 31 Chaitra 2079। यहाँ के हुन्छ, यसमा पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ, एमाउन्ट हुन्छ, यहाँ के हुन्छ, पार्टिकुलर हुन्छ, यहाँ के हुन्छ, एमाउन्ट हुन्छ। ल अब हेर्नुहोस्, अब यो के हो, डिआर साइड हो, यो के हो, सिआर साइड हो। अब डी नम्बरमा के बनेको छ, ब्यालेन्स सिट अरू माथि। ल D number balance sheet as on 31 Chaitra 2079। अब यसमा के हुन्छ, लाइबिलिटिज, लाइबिलिटिज बनिरहेको, लभलिटिज बनिरहेको छैन। यहाँ के हुन्छ, एमाउन्ट हुन्छ, यहाँ के हुन्छ, एसेट्स हुन्छ, यहाँ के हुन्छ, एमाउन्ट हुन्छ। ल अब हेर्नुहोस्, हामी ट्रेडिङ र पिएल एकाउन्ट पहिला तयार गरिसकेको छौँ। अब हामीले के गर्नुपर्छ, यो 15 नम्बरको बी नम्बर, सी नम्बर र डी नम्बर तयार गर्न गइरहेको छौँ। अब यसमा profit and loss appropriation account बनाउनु छ र ब्यालेन्स सिट तयार गर्नु छ। अब यो ट्रायल ब्यालेन्समाबाट हामीले ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टमा जाने शीर्षकहरू त्यसमा पोस्टिङ गरिसकेको छौँ। अब यसबाट के गर्नु छ, प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा जाने शीर्षकहरू पोस्टिङ गर्नु छ र ब्यालेन्स सिटमा जाने शीर्षकहरू के गर्नु छ, पोस्टिङ गर्नु छ।
हैन? त त्यसमा अब हामी यो एडिसनल इन्फर्मेसनमा दिएको शीर्षकहरूलाई के गर्नुपर्छ? अब यहाँ चिन्ह लगाइदिनु पर्छ, हैन? अब यहाँ क्वेसनमा के दिएको छ? ओपनिङ स्टक दिएको छ, र त्यसको हामी ट्रेडिङ एकाउन्टमा अलरेडी पोस्टिङ गरिसकेको छौँ। त्यसपछि पर्चेज दिएको छ, फिक्स एसेट्स दिएको छ। अब अहिले यो profit and loss appropriation account र ब्यालेन्स सिटमा जाने शीर्षकहरूलाई मात्रै के गर्नु छ? यसमा पोस्टिङ गर्नु छ, हैन? त यहाँ के दिएको छ? फिक्स एसेट दिएको छ। यो कहाँ आउँछ? ब्यालेन्स सिटमा आउँछ। कुन शीर्षक अन्तर्गत आउँछ? फिक्स एसेट्समा। त यहाँ के लेख्छु पहिला? Fix assets. अब यहाँ के लेख्ने? Fix assets. कति हजार दिएको छ? 2 लाख, 2 लाख मात्र दिएको छ। अनि यसमा के दिएको थियो? डिप्रिसिएसन दिएको छ एडिसनल इन्फर्मेसनमा त। त्यो डिप्रिसिएसनलाई हामी पिएल एकाउन्टको डेबिटमा पोस्टिङ गरिसकेको छौँ र जुन एडिसनल इन्फर्मेसनमा शीर्षकहरू दिएको हुन्छ, त्यसको दुई ठाउँमा पोस्टिङ गर्नु पर्छ। त पिएल एकाउन्टमा त हामी गरिसकेको छौँ। अब के गर्नुपर्छ? डिप्रिसिएसनलाई सम्बन्धित एसेट्सबाट लेस गर्नु पर्छ। त फिक्स एसेट्समा दिएको छ, अब फिक्स एसेट्सबाट के गर्ने हो? लेस गर्ने हो। त यहाँ के गर्ने? लेस डिप्रिसिएसन कति हजार आएको थियो? 30,000, हैन? यो 30,000ले के गर्नुपर्छ? लेस गर्नुपर्छ। र 2 लाखबाट 30,000 जान्छ भने कति हजार आउँछ? 1,70,000 आउँछ। हामीले त्यो डिप्रिसिएसन यो 30,000 कसरी निर्धारण गरेको थियौँ त? 2 लाख गुणा 15 बाई 100 इक्वल टु कति हुन्छ? 30,000। अब यहाँ हेर्नु, त्यसपछि के दिएको छ? डेप्टर दिएको छ। यो पनि केसँग सम्बन्धित छ? एसेट्ससँग सम्बन्धित छ, हैन त? एसेट्समा पोस्टिङ हुन्छ। यहाँ के लेख्ने? कहाँ जान्छ? करेन्ट एसेट्समा, करेन्ट एसेट्स। यहाँ लेख्ने डेप्टर कति हजार दिएको छ? एडिसनल इन्फर्मेसन दिएको छ? दिएको छैन। यहाँ कति हुन्छ? 40,000 हुन्छ। अब त्यसपछि के दिएको छ? वेज आउँदैन, स्यालेरी पनि आउँदैन, इन्सुरेन्स पनि आउँदैन, इन्ट्रेस्ट अन लोन आउँदैन, फ्राइट अन पर्चेज आउँदैन, क्यास दिएको छ। यो के हुन्छ? करेन्ट एसेट्समा आउँछ। क्यास कति हजार दिएको छ? 22,000 दिएको छ। अनि त्यसपछि इन्भेस्टमेन्ट दिएको छ, हैन? यो पनि ब्यालेन्स सिटमा आउँछ। इन्भेस्टमेन्ट, यहाँ के लेख्ने? इन्भेस्टमेन्ट लेख्ने। कति हजार? 1 लाख दिएको छ, 1 लाख दिएको छ। अब डेबिट साइडको शीर्षकहरू के भयो? भयो। अब क्रेडिट साइडमा आउने, सेल्स आउँदैन प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा र ब्यालेन्स सिटमा। अब त्यसपछि दिएको छ लोन, यो कहाँ आउँछ? ब्यालेन्स सिटको लाइबिलिटीमा। कुन शीर्षकमा आउँछ? सेक्युर्ड एन्ड अनसेक्युर्ड लोनमा आउँछ, हैन? त लोन कति हजार दिएको छ? 20,000 लेख्ने। अब त्यसपछि के दिएको छ? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, यो आउँदैन। अब त्यसपछि के दिएको छ? क्रेडिटर दिएको छ। यो केमा आउँछ? करेन्ट लाइबिलिटिज। यहाँ के गर्ने? पहिले शीर्षक बनाउने, लाइबिलिटिज। यहाँ के आउँछ? क्रेडिटर। कति हजार? 10,000। अब त्यसपछि के दिएको छ? प्रोफिट एन्ड लस एकाउन्ट दिएको छ। यो कहाँ आउँछ? प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको सिआरमा त by profit and loss appropriation PD कति हजार? 17,000, 17,000 आयो। अब त्यसपछि के दिएको छ? सेयर क्यापिटल दिएको छ। ब्यालेन्स सिटमा आउँछ लाइबिलिटी साइडमा। सेयर क्यापिटल कति हजार? 2 लाख, 2 लाख, हैन? अब यो हाम्रो ट्रायल ब्यालेन्सको शीर्षकहरू जति पनि प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टमा र ब्यालेन्स सिटमा आउनेवाला थियो, त्यसको हामी पोस्टिङ गरिसक्यौँ। अब एडिसनल इन्फर्मेसनमा हेर्छौँ। यहाँ के दिएको छ? क्लोजिङ स्टक, त्यो कहाँ आउँछ? करेन्ट एसेट्समा आउँछ। क्लोजिङ स्टक कति हजार? 2,20,000। अब त्यसपछि के दिएको छ? डिप्रिसिएसन त हामीले फिक्स एसेटबाट लेस गरिसक्यो। अब त्यसपछि के आउँछ? प्रपोज डिभिडेन्ड दिएको छ है, याद गर्ने। जब जब प्रपोज गरी तब तब ओकरा कहाँ हमने के कथी करम छ? शेयर कैपिटल में से उतना परसेंट में काट लाउलाई आ कहाँ पोस्टिङ करले? Profit and loss appropriation अकाउन्टमा के गर्नुपर्छ? प्यार एन्ड लभ हैन, बाँडफाँड खातामा के गर्नुपर्छ? त्यसको डेबिट साइडमा के गर्नुपर्छ? पोस्टिङ गर्नुपर्छ हैन। यहाँ के हुन्छ? टु प्रपोजेड डिभिडेन्ड। अब यो कति प्रतिशत दिएको छ? 10% हैन। अब 2 लाखको 10% कति हुन्छ? 2 लाख गुणा 10 बाई 100 कति आयो प्रपोज डिभिडेन्ड? 20,000 हैन। त यहाँ के लेख्ने? 20,000। अब यो कहाँ जान्छ? ब्यालेन्स सिटको लाइबिलिटीमा जान्छ हैन। यहाँ के गर्ने? रिजर्भ सरप्लस प्रोभिजन शीर्षक बनाउने, यहाँ लेख्ने प्रपोजेड डिभिडेन्ड कति हजार? 20,000। ए काटी ओकला म जौन एडिसनल इन्फर्मेसनमा देला रहे न, क ठाउँमा पोस्टिङ होला? दु ठाउँमा। त पहिले हामीले कहाँ पोस्टिङ गरिदिने छ? Profit and loss appropriation अकाउन्टमा। तो के एडिसनल इन्फर्मेसन के शीर्षक पढाइनी त ना बताइनी कि प्रपोज डिभिडेन्ड अगर देले रही त हमने कति करम छ? Profit and loss appropriation account को डेबिटमा पोस्टिङ कैले आ ब्यालेन्स सिट के लाइबिलिटी में पोस्टिङ कैले, दु ठाउँमा पोस्टिङ होला एडिसनल इन्फर्मेसन के शीर्षक। त प्रपोज डिभिडेन्ड यहाँ पनि पोस्टिङ गर्यो, यहाँ पनि पोस्टिङ गर्यो हैन। अब त्यसपछि के दिएको छ? स्यालेरी ड्यू दिएको छ 4,000 हैन। त यसलाई हामी पिएल एकाउन्टमा के गरिदिएको छौँ? पोस्टिङ गरिदिएको छ। अब अर्को ठाउँमा कहाँ पोस्टिङ हुन्छ? ब्यालेन्स सिटमा, कुन साइडमा? लाइबिलिटीमा हैन। त यहाँ लेख्ने ड्यू स्यालेरी कति हजार? 4,000 लेख्ने। अब यो ट्रायल ब्यालेन्सको र एडिसनल इन्फर्मेसनमा को जति पनि शीर्षकहरू थियो त्यो सबैले हामी पोस्टिङ गरिदियो। अब के गर्नु पर्यो? यसको ब्यालेन्स मिलाउनु पर्यो। अब ब्यालेन्स मिलाउनको लागि के गर्नु पर्यो? अब पहिला हाम्रो नेट प्रफिट जुन कति आएको थियो बी नम्बरमा? 3,01,000 आएको थियो। त बाई नेट प्रफिट बिडी 3,01,000। अब के गर्नु पर्यो? ब्यालेन्सिङ गर्नु पर्यो यसको। त 3,01,000 17,000 कति हुन्छ? 3,18,000 हुन्छ। यहाँ पनि कति राख्ने? 3,18,000 राख्ने हैन। दुईटा लाइन के गरिदिने यहाँ। अब 3,18,000बाट 20,000 जान्छ भने कति हजार आउँछ? त्यो profit and loss account, profit and loss appropriation account, CD कति हजार? 2,98,000। अब यो 2,98,000लाई कहाँ राख्नुपर्छ? लाइबिलिटी साइडमा के गर्नुपर्छ? राख्नुपर्छ हैन। त यो रिजर्भ सरप्लस एन्ड प्रोभिजन शीर्षकमा के गर्ने? यसलाई राख्ने। कति हजार छ? यहाँ लेख्ने प्रफिट एन्ड लस एप्रोप्रिएसन हैन, कति हजार? 2,98,000। अब के गर्नु पर्यो? दुवै साइडको टोटल गर्नु पर्यो। कति हजार आइरहेको छ यो? 5,52,000। जोड्ने राम्रोसँग। यो पनि कति हजार आउँछ? यदि कुनै मिस्टेक गरेको छैनौ भने कति हजार आउँछ? यो एसेट्समा जति आएको छ लाइबिलिटीमा त्यतिकै नै आउँछ, वा लाइबिलिटीमा जति आएको हुन्छ एसेट्समा त्यति नै के हुन्छ? आउँछ। त कति हजार हुन्छ? 5,52,000। अब भइहाल्यो। ल अब यो राम्रोसँग के गर्ने? नोटबुकमा सार्ने। आजको भिडियो यति नै। अब अर्को भिडियो लिएर हामी फेरि आउँछौँ।